सर्वबुद्धं नमस्यामि, धर्मं च जिनभाषितं, संघं च शीलसम्पन्नं रत्नत्रयं नमाम्यहम्। ये देवा सन्ति मेरौ वरचरकमले मण्डले ये च यक्षां पाताले ये भुजङ्गा फणिमणिकिरणैर्ध्वस्तसर्वान्धकारा कैलासे श्रीविलासे प्रमुदितहृदया ये च विद्याधराढ्या ते मोक्षं द्वारभूतं मुनिवरवचनं श्रोतुमायान्ति सर्वे। आयान्ति श्रोतुकामा असुरसुरनरा सिद्धगन्धर्वनागा कुम्भाण्डा किन्नरेन्द्रा गरुडहरिहरा शक्रब्रह्मादिदेवा। पूजा पञ्चोपचारैस्त्रिभुवननमितं मेदिनी दुर्लभं यत् भक्त्याहं वाचयामि प्रणमितशिरसा तं महायानसूत्रम्। निर्विकल्पे नमस्तुभ्यं प्रज्ञापारमिते मिते या त्वं सर्वानवद्याङ्गी निरवद्ये निरीक्षसे। आकाशमिव निर्लेपां निष्प्रपञ्चा निरक्षरां यस्त्वां पश्यति भावेन स पश्यति तथागतं। तवचारे गुणाढ्याय बुद्धस्य च जगद्गुरुं। न पश्यन्त्यन्तरं सन्त चन्द्रचन्द्रिकयोरिव। प्रज्ञापारमिता नित्यं प्रज्ञारूपं निरूपितां। प्रज्ञावास सदा वन्दे प्रज्ञामूर्ति नमाम्यहम्।
आज म पुष्पराज बज्राचार्य यो प्रज्ञापारमिता कक्षाको प्रवचनको क्रममा यसको नेपाली अनुवाद विराटराज बज्राचार्यले गरिरहनु भएको छ। आजको यो कक्षा प्रज्ञापारमिताको 16औं कक्षा हो र अहिले हामी सर्वाकारज्ञता अन्तर्गत छौँ। सूत्रको व्याख्या हामीले गरिरहेका छौँ। गएको कक्षामा हामीले बुद्ध बोधिसत्वहरुले प्रज्ञापारमिताको शून्यताको भावनाको अभ्यास गर्न जानेनन् भने कस्तो हुन सक्छ भन्ने विषयमा कुरा गरेका थियौँ। त्यस्तै नै यहाँ बुद्धको दशबलहरू, चतुर्वैशारद्य, त्यस्तै नै अष्टादश आवेनिक बुद्ध धर्म अर्थात् बुद्धमा हुने विशेष गुणहरू जुन छन् तिनीहरूको व्याख्या गर्ने क्रममा अष्टादश आवेनिक बुद्ध धर्मको बारेमा पछि व्याख्या गर्छौँ भनेर भनेका थियौँ। तर अहिले आजको पाठमा चाहिँ सो विषय अर्थात् चाहिँ अष्टादश आवेनिक बुद्ध धर्मको बारे नआउने भएको कारणले गर्दाखेरि, त्यो कुरा नआएको कारणले गर्दाखेरि हामी आज सूत्रमै जान्छौँ, सूत्रकै व्याख्या गर्नेछौँ। र यही क्रममा हामीले अस्ति बोधिसत्वहरू अनुपाय कुशल प्रज्ञापारमिताको भावना भनेर उनीहरूले निमित्तमा भावना गर्न पुगेको कारणले गर्दाखेरि त्यो प्राणीहरू प्रज्ञापारमितालाई भावना गर्न नसकेर, नजानेर उनीहरू प्रज्ञापारमिताको भावना नपरिकन अर्कोमा पर्यो भन्ने कुरा चाहिँ गएको कक्षामा व्याख्या गरेका थियौँ। र यही सब्जेक्टलाई लिएर अब त्यो चाहिँ गर्न नसकेको अवस्थासँग सम्बन्धित भयो र त्यसरी गर्न नसकेको भएर उसलाई चाहिँ हामीले अनुपाय कुशल अर्थात् चाहिँ उपाय गर्न नसकेको भनेर थाहा पाउनुपर्छ भनेर यो सब्जेक्ट दिएको थियो। अनुपाय कुशल अर्थात् चाहिँ उपाय लगाउनुमा कुशलता नभएको अवस्था, उपाय कुशल नभएको र यसरी नभएको कारणले गर्दाखेरि बोधिचर्या गर्न नसकेको भन्ने विषय आएको थियो भने आजको प्याराग्राफमा चाहिँ उपाय गर्न सक्यो भने चाहिँ कसरी उसले प्रज्ञापारमितामा पुग्न सक्छ, चाँडै पुग्न सक्छ, चाँडै सम्यक सम्बोधि कसरी लाभ गर्न सक्छ भन्ने कुराको व्याख्या चाहिँ आज हामी गर्नेछौँ। अब यहाँ चाहिँ संस्कृत अनुसार यहाँ आउँछ।
अथ खलु आयुष्मान् सारिपुत्र आयुष्मन्तं सुभूतिं मेतत् अवोचत्। कथं पुनरायुष्मान् सुभूते चरन् बोधिसत्त्वो महासत्त्वश्चरति प्रज्ञापारमितायां।
यहाँ आयुष्मान सारिपुत्रले सुभूतिलाई सोध्नुहुन्छ, हे सुभूति, बोधिसत्व महासत्वले कसरी चर्या गरेमा, कसरी चल्यो भने, चल्यो भन्नु अर्थात् चाहिँ कसरी अभ्यास गर्यो भने, बोधिसत्व महासत्वले कसरी चर्या गरेमा प्रज्ञापारमितामा चर्या गरेको हुन्छ, अथवा भनौँ कसरी उसले प्रज्ञापारमिता लाभ गर्दछ भनेर सुभूतिलाई यो प्रश्न सोधिन्छ।
सारिपुत्रं
सारिपुत्रले सुभूतिलाई सोध्नुभयो।
अले एवं उक्ते
एवं उक्ते आयुष्मान सुभूति आयुष्मन्तं सारिपुत्रम एतद् अवोचत्।
बिज्यासेंलि
यसरी सोध्नु भइसकेपछि आयुष्मान सुभूतिले सारिपुत्रलाई चाहिँ यसरी जवाफ दिनुहुन्छ।
सारिपुत्रयात सचेत आयुष्मान
सचेत आयुष्मान सारिपुत्र बोधिसत्व महासत्व न रूपे चरति। अर्थात् जुन बोधिसत्व महासत्व छ, हे सारिपुत्र,
गुम हे सारिपुत्र, बोधिसत्व महासत्व न रूपे चरति
बोधिसत्व महासत्वले न रूपे चरति, अर्थात् ऊ रूप भनेर कुनै पनि आलम्बन हुँदाखेरि त्यति बेला त्यो रूपमा हामी जाने गर्छौँ, तर त्यस्तो बोधिसत्वहरूले गर्दैनन्।
रूप धकाः वनीबलय् न रूपे चरति न रूपम इति
न रूपे चरति न रूप निमित्ते चरति।
न रूपम निमित्तम इति चरति, न रूपस्य उत्पादे चरति, न रूपस्य निरोधे चरति, न रूपस्य विनाशे चरति, न रूपस्य शून्यम इति चरति। अर्थात्
बोधिसत्व महासत्वले न रूपमा चर्या अथवा चाहिँ प्र्याक्टिस गर्दछ, न उसले रूप निमित्त भयो भन्ने मनमा लिन्छ,
बोधिसत्व महासत्व न रूपे प्र्याक्टिस याइ, न रूप जि निमित्त जुल धकाः मतिइ तइ, अथवा न रूपम निमित्तम इति चरति।
न त उसले न रूपम निमित्तम इति चरति, अर्थात् चाहिँ हामी म रूपमा निमित्त गरिरहेको छु भनेर पनि ऊ चर्या गर्दैन।
आः जि रूपे निमित्त जुयाच्वन अथे नं वं चर्या याइ मखु, न रूपस्य उत्पादे चरति अथवा रूप खन रूप दत अय् नं वास्ता याइ
न रूपस्य उत्पादे चरति, अर्थात् रूपको देखे रूप भयो भन्ने कुरामा पनि उसले वास्ता गर्दैन, अथवा रूपको उत्पत्ति भयो त्यो चाहिँ उत्पन्न भयो भन्ने पनि उसले मनमा राख्दैन।
अथवा रूप दयावल उत्पत्ति जुल धइगु नं वइत माइन्ड मतिइ तइ मखु। न रूपस्य निरोधे चरति।
न रूपस्य निरोधे चरति, यो रूप भएको कारणले गर्दाखेरि अब यो रूपलाई निरोध गर्नु पर्यो, यो रूपमा मैले निमित्त गरेँ भनेर पनि उसले सोच्दैन।
आः रूप दयावल आः रूपयात निरोध यायेमाल, रूपे निमित्त जुल धकाः अथे नं याइ।
न रूपस्य विनाशे चरति, अर्थात् यो रूप हटाउनु पर्यो, यो रूप ममा उत्पन्न भयो भन्ने त्यसरी पनि उसले वास्ता गर्दैन।
न रूपस्य विनाशे चरति अर्थात् रूप मदय्के माल, रूप चाहिँ उत्पत्ति जुल अथे नं वं वास्ता याइ। न रूपम शून्यम इति चरति अथवा रूप शून्य,
न रूपम शून्यम इति चरति, अर्थात् यो रूप शून्य हो, यो रूप भनेको शून्य हो भनेर पनि उसले चिन्तन गर्दैन, चर्या गर्दैन।
शून्य खः अथे धकाः नं थन रूप निमित्त सत्य रूप मदय्कि रूप धयागु सत्य हानं वइत निरोध यायेमाः, वइत विनाश यायेमाः धयागु चित्त वइ।
किनभने यहाँ रूप निमित्त अर्थात् चाहिँ रूप निमित्त गर्ने बित्तिकै त्यहाँ रूप हुन्छ, त्यो रूप उत्पन्न भइसकेपछि त्यसलाई फेरि निरोध गर्नुपर्छ, विनाश गर्नुपर्छ भन्ने चित्त आउँछ।
चित्त वल हानं वं निमित्त अले छुं नं निमित्त
फेरि त्यसरी आउनु पनि रूपलाई समाउनु नै हो, यसरी सोच्नु पनि निमित्त नै हो। त्यसकारण कुनै प्रकारको निमित्त गर्नु हुँदैन र निमित्त जबसम्म भइरहन्छ, जब जब निमित्त हुन्छ त्यति बेलासम्म हामी अनिमित्तमा पुग्न सक्दैनौँ।
निमित्त जुयाच्वंगुपट्टि अनिमित्त चाहिँ लाये मफु। निमित्त जुयाः वं वन
त्यसकारण बोधिसत्व महासत्वले यसरी चर्या गर्छ।
न रूपं शून्यम इति चरति, रूप शून्य धकाः नं वं
न रूपम शून्यम इति चरति, रूप शून्य भनेर पनि उसले विचार गर्दैन।
न अहं चरामि इति चरति अथवा जि थ्व रूपे शून्यताय् चले यानाच्वना,
न अहम चरामि इति चरति, अर्थात् मैले यो रूपमा शून्यतामा चर्या गरिरहेको छु, अभ्यास गरिरहेको छु भनेर पनि उसले मनमा लिँदैन। न अहम बोधिसत्व इति चरति, म बोधिसत्व हो भनेर पनि उसले सोच्दैन, वास्ता गर्दैन।
न अहं बोधिसत्व इति चरति, जि बोधिसत्व धकाः नं वं वास्ता बिचाः याइ मखु। एवं सचेत न वेदनायां, अथे तुं वेदना नं वं वास्ता याइ मखु, संज्ञा नं वास्ता याइ मखु, संस्कार नं याइ मखु।
एवं सचेत न वेदनायाम, त्यस्तै नै वेदनामा पनि उसले वास्ता गर्दैन, संज्ञालाई पनि उसले वास्ता गर्दैन, संस्कारलाई पनि उसले वास्ता गर्दैन।
अर्थ माने रूप वेदना संज्ञा संस्कार मनं चाहिँ
अर्थात् रूप वेदना संज्ञा संस्कार भनेको हाम्रो मनले अटोमेटिक रूपमा बाहिरी विषयलाई पुरेर आउनेहरू, यी बाहिरी विषयमा आलम्बन हुने कुराहरू र त्यो आलम्बनको आधारमा सुख वेदना, दुःख वेदना, अदुःख सुख इत्यादि हाम्रो मनमा आयो भने त्यो चाहिँ हामी निमित्तमा परेका भयौँ र निमित्तमा परियो भने चाहिँ हामीले प्रज्ञापारमिताको अभ्यास गरेका हुँदैनौँ।
पुरे आलम्बन आलम्बन जुइबलय् सुख वेदना, सुख वेदना, दुःख वेदना, अदुःख सुख धकाः झीत मनय् निमित्त निमित्त लात प्रज्ञापारमिता प्र्याक्टिस याःगु
यसलाई बुझेर बोधिसत्व महासत्वहरूले वेदनालाई पनि वास्ता गर्दैन, संज्ञालाई पनि वास्ता गर्दैन र संस्कारलाई पनि वास्ता गर्दैन।
धकाः वं वेदना नं वास्ता याइ मखु, संज्ञा नं वास्ता याइ मखु, संस्कार नं वास्ता याइ मखु। सचेत न विज्ञाने अथवा विज्ञाने नं वं वास्ता याइ मखु।
सचेत न विज्ञाने, र साथै विज्ञानमा पनि उसले वास्ता गर्दैन। विज्ञान भनेको हाम्रो माइन्ड, हाम्रो मन।
न विज्ञानम इति थ्व धयो मन धकाः व नं
न विज्ञानम इति, यो मन भनेर उसले संज्ञा गर्दैन, त्यसरी निमित्त गरेर अभ्यास गर्दैन, चर्या गर्दैन, अर्थात् चाहिँ चल्दैन।
अभ्यास
न विज्ञानम निमित्तम इति चरति, यो विज्ञानले मनले केही कुरा सम्झ्यो, त्यसमा निमित्त गर्यो भने त्यस्तो पनि कार्य उसले गर्दैन, त्यसमा ध्यान दिँदैन।
न विज्ञानम निमित्तम इति चरति। आः विज्ञान मनं सम्झ अथवा निमित्त यात व नं ध्यान तइ मखु।
न विज्ञानस्य उत्पादे चरति, मैले विज्ञानलाई उत्पत्ति गरेँ, मेरो विज्ञान उत्पत्ति भयो भने पनि ऊ चर्या गर्दैन।
न विज्ञानस्य उत्पादे चरति। आः मन जुल, विज्ञान उके न चर्या।
न विज्ञानस्य निरोधे, जब विज्ञान उत्पन्न भइसकेको हुन्छ त्यसपछि हाम्रो मनले चाहिँ केही कुरालाई आभास हुन्छ, त्यसलाई चाल पाउँछ र यदि त्यसलाई रोक्न खोज्यौँ भने पनि फेरि निमित्तमै पर्छौँ।
न विज्ञानस्य निरोधे, जब विज्ञान उत्पत्ति जुइ मनं चाल
त्यसकारण विज्ञानको निरोध गर्न पनि उसले प्रयत्न गर्दैन, विज्ञानलाई विनाश गर्नको लागि पनि उसले प्रयत्न गर्दैन र न त उसले विज्ञानलाई विनाश गर्न पनि कोसिस नै गर्छ।
निरोध यायेत नं स्वइ मखु, विज्ञानयात नाश यायेत नं स्वइ मखु, विज्ञान याये धकाः कोसिस विज्ञान विनाश याये धकाः कोसिस याना न चनी मखु।
उसले होस मात्र गरिरहेको हुन्छ, के निमित्त आयो भनेर उसले चाहिँ होस चाहिँ गरिरहेको हुन्छ।
होस छु वल छु निमित्त वल धकाः व न विज्ञान शून्यम इति धकाः चरति, विज्ञान शून्य धकाः न वं चाहे मखु।
न विज्ञानम शून्यम इति, विज्ञान शून्य हो भनेर पनि उसले विचार गर्दैन। न अहम चरामि इति, मैले यसमा कोसिस गरिरहेको छु, म यसमा अघि बढिरहेको छु, मैले यसको अभ्यास गरिरहेको छु भन्ने वास्ता पनि गर्दैन।
न अहं चरामि, जि थुके कोसिस यानाच्वनागु दु, थुके न्ह्याःवनाच्वनागु दु, जिं अभ्यास यानाच्वनागु धकाः नं वास्ता याइ मखु। न अहं बोधिसत्व इति चरति,
न अहम बोधिसत्व इति चरति सचेत पुनर् न अस्यैव भवति।
बोधिसत्व इति चरति सचेत पुनर्नास्ययो भवति।
उस त्यस्तो बोधिसत्वलाई यस्तो पनि हुँदैन।
अले वया थथे न जुइ मखु। य एवं चरति, गुम्हेसिनं थ्व चले याइ अथवा चर्या याइ, वं स वं प्रज्ञापारमिता चर्या यानाच्वनी।
ये एवं चरति, जसले यो चलाउँदछ अथवा जसले यसको चर्या गर्दछ उसले प्रज्ञापारमिताको चर्या गरिरहेको छ भनेर अघि माथि आएका सबै कुराहरू मनमा राखेर, ती सबै कुराहरू चाहिँ मनमा राखेर मैले प्रज्ञापारमिता चलाइरहेको छु भनेर निमित्त गर्दैन।
थथे धकाः मेगु चित्त मतिइ तयाः जिं आः थ्व प्रज्ञापारमिता चले यानाच्वना, गुम्हेसिनं थथे धकाः बिचाः यात वं प्रज्ञापारमिता चले यानाच्वना धकाः नं मतिइ
यदि उसले यसरी सोचेर चर्या गर्यो भने गलत भयो। मैले प्रज्ञापारमितालाई चलाइरहेको छु भनेर पनि उसले सोच्दैन।
आः दक्व निरोध याये निमित्त मयासें याये।
र यो सबै निरोध गर्ने जसरी शून्यतामा अभ्यास गर्ने हो। र लास्टमा यस्तो पनि आउन सक्छ कि यसरी अभ्यास गरिरहेको व्यक्तिले प्रज्ञापारमिता अभ्यास गरिरहेको हुन्छ।
लास्ट अय् वयेफु कि याःम्हेसिनं प्रज्ञापारमिता चर्या याःगु जुइ। स प्रज्ञापारमिता भावयेत इति।
सहप्रज्ञापारमितां भावयति इति,
अले अय अथे प्र्याक्टिस याःम्हेसिनं प्रज्ञापारमिता भावना याः।
यसरी अभ्यास गरेको, प्र्याक्टिस गरेकोले प्रज्ञापारमितालाई भावना गरेको हुन्छ, ठहरिन्छ भनेर यसरी निमित्त नगरिकन मनलाई पनि, वेदनालाई पनि, संज्ञालाई पनि निमित्त नगरिकन भावना गर्यो भने उसले प्रज्ञापारमितालाई भावना गरेको हुन्छ भनेर सुबुद्धिले सारीपुत्रलाई जवाफ दिनुहुन्छ।
थथे निमित्त मयासें मनयात नं वेदनायात नं संज्ञायात नं निमित्त मयासें भावना यात धाःसा प्रज्ञापारमिता भावना याः। सुबुद्धि सारिपुत्रयात जवाफ बिल।
एवं चरन बोधिसत्व महासत्व चरति प्रज्ञापारमितायम, यसरी चलाएको बोधिसत्व महासत्वले प्रज्ञापारमिताको अभ्यास गरेको, प्रज्ञापारमिताको भावना गरेको हुन्छ।
एवं चरन् बोधिसत्व महासत्व चरति थुकथं चले याःपति बोधिसत्व महासत्व प्रज्ञापारमिता अभ्यास याःगु
स हि चरम चरामि इति न अपि इति, यसरी मैले प्रज्ञापारमिता चलाइरहेको भए तापनि मैले यो प्रज्ञापारमिता चलाइरहेको छु भनेर निमित्त ग्रहण गरिन्न, उसलाई मतलब गर्दैन।
स हि चरन् चरामि इति नोपेति। आः जिं थुकथं व प्रज्ञापारमिता चले यानाच्वंसां नं जिं थ्व प्रज्ञापारमिता चले यानाच्वना उइत मतलब हे
न उपलम्बेति भनेको चाहिँ समात्दैन, आलम्बन गर्दैन।
उइत आलम्बन याइ मखु। न चरामि इति नोपेति, जिं चले मयाना धकाः नं मतिइ चरामि न च चरामि च न चरामि च, चले न याना चले न मयाना धकाः नं मतिइ मखु।
न चरामि इति न उपलब्धि, मैले चरिरहेको छु भनेर पनि उसले सोच्दैन। न चरामि चरामि च न चरामि च, मैले चलाइरहेको पनि हो नचलाएको पनि हुँ भनेर पनि उसले सोच्दैन।
नैव चरामि न च चरामि,
नैव चरामि न च चरामि इति, मैले यो चलाउनेवाला पनि होइन।
चले याये मखु, न च चरामि
न च चरामि इति, यसलाई मैले उपलम्ब पनि गर्दिनँ भनेर पनि उसले मनमा लिँदैन।
थुत उपलम्बन याये धकाः नं मतिइ। चरिष्यामि भविष्येन हानं जिं भविष्यय् चरामि व चरिष्यामि धयो फ्युचर टेन्स जुल।
चरिष्यामि, भविष्यमा पनि यो चरामि चरिष्यामि भन्ने, यो चरिष्यामि भनेको चाहिँ भविष्य फ्युचर टेन्सको कुरा भयो।
चरिष्यामि इति लिपा भविष्यय् नं जिं थुत चले जुइ, निमित्तय् जिं चले जुइ धकाः वं मतिइ तइ।
चरिष्यामि इति पछि पनि मैले यो चलाउने छु, चल्नेवाला छु भनेर, यो निमित्तमा म चल्ने छु भनेर मनमा लिँदैन।
चरिष्यामि नोपेति चरिष्यामि न च इति स्वंगू कथं धाःगु।
चरिष्यामि न उपेति न च चरिष्यामि इति, यो तीन प्रकारले बताइएको छ।
भविष्य नं वनी मखु, वर्तमानय् नं वनी मखु।
भविष्यमा पनि जाँदैन, अहिले पनि गएको छैन।
चरिष्यामि न च न चरिष्यामि थुकथं वनी नं मखु, भविष्य नं वनी मखु।
चरिष्यामि न च चरिष्यामि, यसरी गरेको पनि छुइनँ, भविष्यमा पनि गर्दिनँ, यसरी मैले गर्दिनँ भनेर पनि मैले सोच्दिनँ।
थथे याये मखु धकाः मतिइ तइ नं मखु। नैव चरिष्यामि न चरिष्यामि इति नोपेति, जिं याये मखु,
नैव चरिष्यामि न चरिष्यामि इति न उपैति, मैले गर्दिनँ,
लिपा नं याये मखु धकाः मतिइ तइ।
मैले भविष्यमा पनि गर्दिनँ भनेर पनि मनमा लिँदैन।
तत्कस्य हेतु अथे छाय् धाःसा सर्वधर्मा हे अनुपादा अथवा फुक्क धर्मय् कायेगु धइगु, तयेगु धइगु, यायेगु धइगु अयो आलम्बन यायेगु धकाः अयम उच्यते थ्व सीकूगु सीकूम्ह व्यक्तिं सर्वधर्मानुपादान नाम समाधि समाधियोपट्टि टाइटल जुल।
तत्कस्य हेतु, त्यो किन त भन्दा सर्वधर्मा हि अनुलब्धा, अर्थात् सबै धर्म नै त्यसमा समाउने भन्ने, लिने भन्ने त्यस्तो आलम्बन गर्ने केही पनि नभएको कारणले गर्दा अयम उच्यते, यसरी थाहा पाएर बुझेर त्यो व्यक्तिले सर्वधर्म अनुपादान नाम समाधि भन्ने नामको समाधिको यो नाम भयो, टाइटल भयो।
थथे याये विधियात थन सर्वधर्म अनुपादान गुलि नं धर्म झीसं खनाच्वनागु व उत्पत्ति मजूगु स्वयेगुपट्टि अवस्था।
यसरी गर्ने विधिलाई सर्वधर्म उपादान, जति पनि धर्महरू हामीले देखिरहेका छौँ ती सबै नै उत्पत्ति नभएको देख्नु, त्यो अवस्था वयम इच्यते सर्वधर्म अनुपादान।
अयम उच्यते सर्वधर्म अनुपादान। उपादान धयो धर्मय् बांलाः मबांलाः, मरु च्वंवनीगुपट्टि अथवा मजुयावनी।
उपादान भनेको सबै धर्महरू राम्रो नराम्रो भनेर समाउने त्यस्तो चाहिँ हुँदैन, त्यो चाहिँ नहुँदै जान्छ, त्यो छोडिँदै जान्छ।
अथे मजुइ समाधि वइत लाभ समाधि स्वभावय् याःगु
त्यसरी छोडिँदै गएपछि समाधि लाभ उसलाई लाभ हुन्छ। समाधि भनेको चाहिँ यो स्वभावमा बानी बन्दै जान्नु, जति पनि अभ्यास गरेका हुन् ती सबै अभ्यासहरू नेचुरली आफैले एक्सेप्ट गरेर त्यसको अनुसार नै लाग्न सक्ने अवस्था हो।
याःगु प्र्याक्टिस नेचुरली अवस्था। समाधि लाभ मजुइतले
समाधि लाभ नभएसम्म हामीहरू
खँय्
कुरा थाहा पाए तापनि त्यसको वास्तविक अभ्यास हुँदैन। हामी संसारमा फेरि त्यही आलम्बन गरेर त्यही संसारमा बुलिरहेका हुन्छौँ। जब समाधि नै लाभ हुन्छ त्यति बेला उसको लागि, त्यो अभ्यास गर्ने व्यक्तिको लागि कुनै पनि कुरा छ हो भन्ने भाव हटिसकेको हुन्छ र उहाँको लागि सबै नै शून्य भन्ने अनुभव भइसकेको हुन्छ। त्यसकारण समाधिर यसरी अभ्यास गरेकालाई समाधि अथवा चाहिँ बोधिसत्व महासत्वस्य विपुल, त्यस्तो समाधि लाभ गरेको बोधिसत्वलाई विपुल भनेको धेरै थुप्रै ठुलो पुरस्कृतो अपरमाणीयस्य असाधारण, असाधारण अप्रमाण, यति ठुलो उति ठुलो भन्ने प्रमाणै नभएको अति नै विशिष्ट समाधि, जुन समाधि सर्वश्रावक प्रत्येक बुद्धै, सर्वश्रावक भनेको अब हाम्रो अहिलेको हिसाबमा भन्दा थेरवाद भन्नु पर्यो।
अयो समाधि लाभ पति बोधिसत्व महासत्व विपुल आपुलं तरंगो पुरस्कृतो अप्रमाणीय असाधारण असाधारणगो अप्रमाण असाधारण समाधि गुगु समाधि सर्वश्रावक प्रत्येक बुद्धै सर्वश्रावक थेरवाद श्रावकपिं व प्रत्येक बुद्ध
सबै श्रावकहरू त्यस्तै नै प्रत्येक बुद्धहरू, यहाँ दुईवटा ग्रुपको मात्र नाम उल्लेख भएको छ, एउटा प्रत्येक बुद्ध र अर्को चाहिँ सर्वश्रावक।
ग्रुप व्याख्या सर्वश्रावक बुद्ध
यहाँ बुद्ध भनेर चाहिँ उल्लेख गरेको छैन।
बुद्ध न एक फरक
प्रत्येक बुद्ध र बुद्धमा पनि ठुलो फरक छ भन्ने कुरा बुझ्नुपर्छ।
श्रावक व प्रत्येक बुद्ध उकिं सियानि अनेनैव समाधिना समाधि श्रावक व प्रत्येक बुद्ध स्वयं तरंग समाधि व लाभ जुइ विहरण बोधिसत्व श्रावक व प्रत्येक बुद्ध स्वयं तरंग समाधि
यहाँ श्रावक र प्रत्येक बुद्धको मात्र उल्लेख गरिएको छ र यी दुईवटा भन्दा पनि अनेनैव समाधिन, यस समाधिद्वारा श्रावक र प्रत्येक बुद्धभन्दा यो उच्च छ, ठुलो छ। र यसरी यस समाधि लाभ गर्नु विहरण बोधिसत्व अथवा चाहिँ श्रावक र प्रत्येक बुद्धभन्दा ठुलो समाधिमा यो रहन्छ।
विहरण बोधिसत्व महासत्व उखले अथे समाधि च्वम बोधिसत्व महासत्वयात क्षिप्रम अनुत्तरायाम सम्यक सम्बोधिम अभिसम्बोधिष्यते याकनं अनुत्तर सम्बोधि
यसरी समाधिमा बसेको बोधिसत्व महासत्वलाई क्षिप्रम अनुत्तरायम सम्यक सम्बोधिम अभिसम्बोधिष्यते, उसले चाहिँ छिटै नै अनुत्तर सम्यक सम्बोधि अभिसम्बोधि ते भनेको चाहिँ उसले बोध गरेर लिन्छ, सम्बोधि लाभ गर्छ भनेर यहाँ यसरी अभ्यास गर्नुपर्छ र यसरी गर्यौँ भने शीघ्रम यस्तो हुन्छ भनेर यहाँ आएको भयो।
सम्बोधि लाभ जुइ। गथे उखुन्हु चाहिँ अनुपाय
अब अस्तिको कक्षामा चाहिँ अनुपाय कुशल भएको कारणले गर्दाखेरि उसले मार्गमा नपरेर बाटो चाहिँ भट्किएर बुद्धत्वको मार्गमा नपरिकन अरू मार्गमा भौतारिने अवस्था सिर्जना हुन्छ भने अब यहाँ यसरी भाव अभाव सबैलाई चाहिँ शून्यताको रूपमा बुझेर निमित्त नगरेको कारणले गर्दाखेरि उसले सम्यक सम्बोधिलाई चाहिँ चाँडै प्राप्त हुने अवस्था आउँछ भनेर यहाँ यही कुरालाई बुझाउनुको निमित्त अनुपादान समाधि भन्ने लाभ गर्नुपर्छ भन्ने उल्लेख गरियो।
चाहिँ मार्गे मलाना बुद्धत्व मार्गे चाहिँ थेनी मखु अवस्था जुल। थन दक्व भाव शून्यता निमित्त मयासे भावना याउ सम्यक सम्बोधि याकनं लाभ जुइगु अवस्था खः। अले वये निमित्त थन अनुपादान समाधि लाभ जुल।
त्यस्तै नै यहाँ यसरी अभ्यास गरेको बोधिसत्व महासत्वले चाँडै नै शीघ्र नै सम्यक सम्बोधि बुझ्दछ भनेर यहाँ एउटा विषयलाई आएको भयो।
अथे तुं थन थुकथं श्याम बोधिसत्व महासत्व याकनं सम्यक सम्बोधि बुझे धकाः छौ धयाबिउ जुल। थन सम्यक सम्बोधि लाभ विषय धाःगु जुल।
अब कसरी सम्यक सम्बोधि लाभ हुन्छ त भन्दाखेरि यो विषयले बताएको छ।
उलि जुइ धुंकुसे उलि थन जवाफ सारिपुत्र जवाफ
र यति गरिसकेपछि, यति उत्तर सारिपुत्रले पाइसकेपछि त्यसपछि भगवान बुद्धको आनुभावले बुद्धानुभावेन आयुष्मान सुभूति स्थविर एव आह।
अले भगवान बुद्धया अनुभाव बुद्धानुभावेन आयुष्मान स्थविर
भगवान बुद्धको
भगवान बुद्धयागु थुलि जुल।
यति उत्तर दिइसकेपछि बुद्धको आनुभावद्वारा आयुष्मान
अले भगवान बुद्धया अनुभाव आयुष्मान सुभूति स्थविरया
सुभूति स्थविरले यसरी सोध्नुहुन्छ।
धया
अब यो उहाँले कसैले जवाफ दिएको होइन कि उहाँले सुभूतिको मनमा चाहिँ आफै बुद्ध अनुभावद्वारा चाहिँ यो कुरा उत्पन्न भयो, खेल्यो।
सुतन सुभूति आफ्नै
स्थविर एवं आह व्यापितो अयं भगवन् बोधिसत्वो महासत्वो पूर्वकैस् तथागतै अर्हद्भिः सम्यक सम्बुद्धि अनुत्तरायं सम्यक सम्बुद्धौ।
एवं व्यापितो अयं भगवान बोधिसत्व महासत्व तथागतै सम्यक सम्बुद्धि सम्बोधे अनुत्तरायाम सम्यक सम्बोधौ। अथवा व्याकृत सायद थन न्हापां खला
व्याकृत भन्ने शब्द यो हाम्रो कक्षामा पहिलोचोटि आएको छ। र यो व्याकृत भन्ने के हो त भन्दा पहिलाका बुद्धहरूले अब तिमीले बुद्धत्व सम्यक सम्बुद्ध चाहिँ ज्ञान प्राप्त गर्नेछौ, तिमीले प्राप्त गर्न सकोस् भनेर आशीर्वाद दिइएकोलाई व्याकृत भनेर भनिन्छ।
व्याकृत न्हापायापिं बुद्धपिन्सं छं बुद्ध अर्थात् सम्यक सम्बुद्ध ज्ञान लाना काइ धकाः लाना काये फयेमा धकाः आशीर्वाद बियातयागुयात व्याकृत। व व्याकरण यानातये धुंकूपिं दीपंकर तथागतं बुद्धयात व्याकरण शाक्यमुनि जुया कलियुगय् टाइमय्
यसरी व्याकृत भइसकेकाहरू जस्तै दीपंकर बुद्धले शाक्यमुनि बुद्धलाई व्याकरण गर्नुभयो, तिमी भविष्यमा कलियुगमा चाहिँ यसरी जन्मिनेछौ, बुद्ध बन्नेछौ भनेर उहाँले व्याकरण गर्नुभएको।
जन्मे जुइ धकाः व्याकरण याःथें तुं
जसरी यसरी भावना गरेको जुन भर्खरको प्याराग्राफ छ, आजको कक्षाको विषय छ, त्यो अनुसार भावना गर्ने बोधिसत्व महासत्वले त्यस्तो बोधिसत्वहरू त बुद्धहरूले नै व्याकरण गरेको हुनुपर्दछ भनेर सुभूतिले मनमा चाहिँ बुद्धानुभावको कारणले गर्दाखेरि यो मनमा आउँछ।
अथे भावना याइम्ह भावना खः। भावना याइम्ह बोधिसत्व महासत्वया यात बुद्धपिन्सं व्याकरण यानातःगु जुइमाः सुबुद्धिया मनं बुद्धया अनुभावं मनं वना सुबुद्धि चाहिँ पूर्वकै तथा पूर्व न्हापायापिं तथागतपिन्सं सम्यक सम्बोधि अथवा अनुत्तर सम्यक सम्बोधि ज्ञान लायेमा धकाः व्याकरण याना बियागु दु जुइ।
पूर्वकै तथागत अर्थात् चाहिँ पहिलेका तथागतहरूले सम्यक सम्बोधि अनुत्तर सम्यक सम्बोधिको ज्ञान प्राप्त होस् भनेर व्याकरण गरेको छ होला।
यो अनेन समाधिना विरहित समाधि बारे
यो अनेन समाधिन विरहितम, यस समाधिको बारेमा जुन भर्खरै हामीले कुरा गर्यौँ, त्यस समाधिमा बसेको व्यक्तिलाई अभ्यास गरेको, प्र्याक्टिस गरेकोलाई यस्तो प्रकारको व्याकरण प्राप्त भएको छ होला भनेर चाहिँ सुभूतिले आफ्नो विचार व्यक्त गर्दछ।
व समाधि च्वंम्हय्सित च्वनाम्हय्सित यस्तो व्याकरण यानातःगु दु जुइ धकाः बिचाः चाहिँ सुबुद्धिया बिचाः कना बियाच्वन। स तम अपि समाधिं न समनुपश्यति।
स तम अपि समाधि न समनुपश्यते, र जुन समाधि उसले लाभ गर्दछ त्यो समाधि पनि उसले देखेको होइन।
गुगु समाधि वं लाभ यात व समाधि नं वं खंगु मखु। अब समाधि च्वंगु धाःसा हानं उके नं झीत निमित्त चाहिँ निमित्तं शून्यताया निमित्त याइगुलिं समाधि लाभ जुल धकाः
समाधिमा मात्र बस्नु, समाधिलाई देख्नु भने तापनि त्यसमा पनि निमित्त हुन सक्छ हामीलाई। त्यसकारण शून्यताको अभ्यास गर्नेले त्यसमा पनि निमित्त गर्दैन। समाधि लाभ गर्यो भनेर पनि आसक्त हुन सक्ने सम्भावना हुन्छ, तर बोधिसत्व महासत्व त्यस्तो गर्दैन।
आसक्त जुइ। अथे जुयाच्वन सुबुद्धि हानं धयाबिज्यात।
त्यसैले सुभूतिले फेरि थप्नुहुन्छ,
गुगु समाधि च्वय् वंपति समाधि दु, व समाधि नं वं खंगु मखु।
जुन समाधि माथि उल्लेख गरेको समाधि, त्यो समाधि पनि उसले देख्दैन।
न च तेन समाधिना मन्यते अहं समाहितो।
न च तेन समाधिना मन्यते अहं समाहितो,
अले उगु समाधि चाहिँ जि अयो समाधि लाभ जुल धकाः वइ मतिइ नं वइ मखु।
त्यस समाधिद्वारा मलाई यस्तो समाधि लाभ भयो भन्ने पनि उसको मनमा आउँदैन।
अहं समाधि समापद्यते, जिं व समाधित लाभ यानाः समाधि पद्यते, समाधि च्वनाच्वना, व समाधि जि च्वनाच्वना धकाः नं वइ मतिइ दइ मखु।
अहं समाधि इति अहं समाधि समापद्यते, मैले यो समाधिलाई लाभ गरेर समाधिमा समापद्यत भनेको चाहिँ समाधिमा म बसिरहेको छु, त्यो समाधिमा म छु भन्ने पनि भाव उसमा हुँदैन।
थ्व खँ चाहिँ च्वय् वंपति खँयात, च्वय् मवंनिगु खँयात विषय कयाः हानं क्वय् उल्लेख यानाबिज्याःगु।
र यो कुरा चाहिँ माथि गइसकेको कुरा नै माथि अघि अलिकति नगएका कुराहरूलाई चाहिँ फेरि दोहोऱ्याएर आएको भयो।
अहं समाधि समापद्यते, अहं समाधि समापद्यते, जिं ला थ्व समाधि लाभ याना पर्फेक्ट जुल।
अहं समाधि समापद्यते, मैले यो समाधि लाभ गरेँ र म यसमा पर्फेक्ट पनि भएँ भन्ने भाव पनि उसले गर्दैन।
अन नं भाव मखु। अहं समाधि समापन्न एकदम कम्प्लिट हे याना समाधि लाभ याना कम्प्लिट
अहं समाधि समापन्न, मैले यसलाई एकदमै राम्रोसँग कम्प्लिट नै गरेँ, मैले समाधि पनि लाभ गरेँ र त्यसलाई कम्प्लिट पनि गरेँ भन्ने पनि उसमा हुँदैन।
अथे नं दइ मखु। इति एवं तस्य थथे वया सर्वेन सर्वं सर्वथा सर्वं न संविद्यते।
इति एवं तस्य, यसरी उसमा सर्वेन सर्वं सर्वथा सर्वं न संविद्यते, कहिले पनि आज आएन भने पछि पछि त आउला, भविष्यमा कहिले त आउला भन्ने त्यस्तो कहिले पनि कुनै बेला पनि सर्वेन सर्वं भनेको कतै पनि कहिल्यै पनि जहिल्यै पनि, सर्वथा भनेको चाहिँ जहिल्यै, न संविद्यते उसमा चाहिँ त्यस्तो कहिले पनि भाव आउँदैन।
गुबलें नं थौं मवःसा लिपा लिपा वया धकाः गुबलें नं गुबलेसं नं गनं नं सर्वेन सर्वं धयो गनं नं गुबलें नं न्ह्याबलें नं सर्वेन सर्वं सर्वथा सर्वं न संविद्यते वइ गुबलें थथे वल धकाः समाधि भावना समाधि नां थथे जुल
मैले यो गरेँ समाधि आयो भनेर उसले कहिले पनि मनमा लिँदैन, आउँदैन।
लाभ जूम्हय्सित न सर्वेन सर्वं सर्वथा न संविद्यते।
यसरी लाभ गरेको व्यक्तिलाई न सर्वेन सर्वं सर्वथा न विद्यते, अर्थात् उसले यसरी बुझ्दैन भन्ने चाहिँ
वं थथे बुझे जुइ मखु। एक्स्ट्रा वसपोलं चाहिँ अनुभावं धयाबियागु।
यो एक्स्ट्रा उहाँले बुद्धानुभावद्वारा भन्नुभएको कुरा हो।
अर्थ माने थन क्वय् वंपट्टि लाइन त च्वय् मवं बुद्धया अनुभावं वइत हानं
भन्नुको अर्थ यहाँ आएको कुराका केही लाइनहरू माथि नआएको हुँदा बुद्धानुभावमा फेरि सुभूतिको मनमा चाहिँ यी कुराहरू
रिप्लाई वइत लुमंका बी
उत्पन्न भयो, रिमाइन्ड भयो, रिमाइन्ड गराइदियो भनौँ।
थें लुमंका बी। एवं उक्ते आयुष्मान सारिपुत्र, एवं उक्ते आयुष्मान सारिपुत्र आयुष्मान सुभूतिं थथे धयाबिज्यासेंलि आयुष्मान सारिपुत्रं आयुष्मान सुभूतियात सुभूतिं थथे न्यना बिज्यात।
एवं उक्ते आयुष्मान सारिपुत्र, एवं उक्ते सारिपुत्र आयुष्मन्तं सुभूतिं एतद् अवोचत। यसरी बताइसकेपछि फेरि अब सारिपुत्रले सुभूतिलाई
कतमेन आयुष्मान सुभूतिं समाधीनां विहरन् बोधिसत्त्वो महासत्त्वै तथागतै अरहतै सम्यक सम्बुद्धै व्याक्रियते अनुत्तरायां
यसरी सोध्नुहुन्छ, कतम एन आयुष्मान सुभूति समाधीनां विहरन् बोधिसत्त्वो महासत्त्वो तथागतै अर्हद्भिः सम्यक सम्बुद्धैः व्याक्रियते अनुत्तरायां सम्यक सम्बुद्धौ।
आयुष्मान सारिपुत्रं न्यना बिज्यात हानं सुभूतियात।
त्यसपछि आयुष्मान सारिपुत्रले फेरि सोध्नुहुन्छ, सुभूतिलाई सोध्नुहुन्छ, कसरी समाधिमा रहेको बोधिसत्व महासत्वले
गुकथं समाधि च्वंम्ह बोधिसत्व महासत्वं तथा बोधिसत्व महासत्वयात तथागत अरहतपिन्सं सम्यक सम्बोधि व्याकरण याइगु अनुत्तर सम्यक सम्बोधि।
बोधिसत्व महासत्वलाई तथागत अर्हतहरूले सम्यक सम्बोधि व्याकरण गर्छन्।
गुगु सम्यक सम्बोधि समाधि याःम्ह बोधिसत्वयात तथागत पिन्सं उच्चे जुल धाःपट्टि हानं सारिपुत्रं न्यंगु समाधि थ्व समाधि लाभ जुल धाःगुलिं यानाः एवं उक्ते धाःसा आयुष्मान बोधिसत्व महासत्व
अनुत्तर सम्यक सम्बोधि भनेर जुन सम्यक सम्बोधि छ त्यो समाधि गरेको बोधिसत्वलाई तथागतहरूले यो उच्छेद अर्थात् चाहिँ यो सारिपुत्रले सोधेको भयो। यो समाधि लाभ भयो भनेको कारणले गर्दाखेरि त्यसमा चाहिँ यति भनिसकेपछि एवं उक्ते, त्यसो भए कस्तालाई चाहिँ तथागतले व्याकरण गर्नुहुन्छ त, कस्तो समाधि लाभ भएकोहरूलाई भन्नुहुन्छ त?
गयमा तथागतं व्याकरण याइले गयो समाधि लाभ
फेरि त्यही समाधिको बारेमा अलिकति कन्फ्युज गराउने हिसाबले सुबुद्धिलाई अलिकति कन्फ्युज गराउनुको निमित्त यहाँ सोधिन्छ, सक्यो समाधि स दर्शयति, यो समाधि के यस्तो भन्ने देखाउन सकिन्छ त भनेर एउटा पोइन्ट चाहिँ उहाँले निकाल्नुहुन्छ।
समाधि कन्फ्युज यात धायेमाल। सुबुद्धित कन्फ्युज यात न्यना बिज्यात। शक्य समाधि दर्शयितुं व समाधि थन्याउ धकाः क्यने फुल्ले पोइन्ट चाहिँ जना बिज्यात।
त्यो लाभ गरेको समाधि के यो यस्तो भनेर एउटा विधि चाहिँ देखाइदिनु पर्यो।
आ व समाधि लाभ यात के हो सो विधि क्यना बी माले।
सक्य के सक्छ, सक्य
शक्य सक्छ शक्य स समाधि व समाधि क्यना बी दर्शयितुं क्यना बी फइ
सक्छ र त्यो समाधि देखाइदिनु, दर्शयितु भनेको चाहिँ देखाइदिनु, के त्यो समाधिलाई देखाइदिन सकिन्छ त भन्दाखेरि सुबुद्धिले फेरि भन्नुहुन्छ नोहि इदम आयुष्मान सारीपुत्र।
सुबुद्धि हानं जवाफ बिज्यात। नो हि इदम आयुष्मान सारिपुत्र थुइ मखु समाधि थ्व क्यना बी फइ मखु बोधिसत्व सारिपुत्र तत्कस्य हेतु उच्छालय टासा तत्कस्य हेतु तमपि हि सकुलपुत्र समाधि न जानाति न संजानीति।
फेरि समाधि उहाँले नै जवाफ दिनुहुन्छ कि यो यस्तो हो भनेर समाधिलाई देखाइदिन सकिँदैन। तत्कस्य हेतु, त्यो किन त भन्दा तम अपि हि सकुलपुत्र समाधिं न जानाति न संजानीति। यो कन्फ्युज गर्ने विषय हो, यो हामीले राम्रोसँग बुझेन भने यहाँ कन्फ्युज भइन्छ।
कन्फ्युज तम अपि न कुलपुत्र समाधि न जानाति न संजानाति।
तम अपि न कुलपुत्र समाधिं न जानाति, उसले त्यो समाधिलाई जान्दैन, उसले त्यसलाई राम्रोसँग जान्दैन, जसले यसको ध्यान गर्दछ उसले जान्दैन।
वो समाधि सी मखु बांलाक सी मखु। गुम्हेसिनं समाधि ध्यान मसीने मथुइने समाधि समाधि पट्टि कन धाल्ला
अब यहाँ नजानु, थाहा नपाउनु नै समाधि हो। यो समाधि भनेको यो उत्पत्ति, यो कुरा बताइयो भने पनि निमित्त गरेको हुन्छ।
निमित्त याउ अर्थ समाधि चाहिँ आलम्बन याउ मरु धायेगु कन मरु जुनिना
त्यसकारण यो समाधि आलम्बन केही पनि नभएको, भन्ने व्यक्त गर्ने केही नभएको कारणले गर्दाखेरि यो समाधिको बारेमा थाहा पाउने भन्ने पनि हुन्न र त्यसको बारे थाहा नपाउने भन्ने पनि छैन भनेर यसरी चाहिँ जवाफ दिनुहुन्छ।
व समाधि बारे सी न मख व बाणक सी न जवाफ बिल। आयुष्मान सारिपुत्र आयुष्मान
र आयुष्मान सारिपुत्र आह, फेरि सारिपुत्रले सोध्नुहुन्छ, न जानाति न संजानीते इति आयुष्मान सुभूते
न जानाति न संजानीते इति आयुष्मान सुभूते।
सक्यो
शक्य
इति आयुष्मान सुभूति।
आयुष्मान सुभूते
आयुष्मान सुभूतिले आयुष्मान सारिपुत्रलाई भन्दै हुनुहुन्छ, न जानाति न संजानीति इति सुभूति।
वो आयुष्मान सुभूति आयुष्मान सारिपुत्र धयाबिज्यात। न जानाति न संजानाति इति आयुष्मान सुभूते।
आयुष्मान सुभूति उसले न त्यसलाई थाहा पाउँछ न त्यसलाई राम्रोसँग थाहा पाउँछ।
आयुष्मान सुभूति व न सी न सी बालक सी इति वसुभूति
यो चाहिँ सोधिएको भयो।
न्यना बिज्याउ।
यसरी थाहा नपाउने, नबुझ्ने, उसले नदेख्ने भए भनेर सोधिनु भएको भयो।
अथे सी मखु थुइ मखु व खनी मखु सा न्यना बिज्यात। आयुष्मान सुभूति जवाफ बिया बिज्यात।
फेरि आयुष्मान सुभूतिले चाहिँ अब जवाब दिनुहुन्छ, न जानाति न संजायति इति आयुष्मान सारिपुत्र वदामि।
न जानाति न संजानीते इति आयुष्मान सारिपुत्र वदामि।
अघि माथि आएका कुराहरू जुन समाधि भावना गर्नेले
नाच चाहिँ व गुमा समाधि भावना यामेस्न व खनी मखु सी मखु सी मखु
त्यो समाधिलाई देख्दैन, बुझ्दैन भनेर भनियो, ऊ मृत्यु हुँदैन, ऊ देख्दैन भन्दाखेरि यस्तो पनि होला र भन्ने हाम्रो मनमा हुन सक्छ, आउन सक्छ
खनी मखु धायेबलय् अथे न जुइला थें जुल। खनी मखु थुइ सी मखुला आयुष्मान सुभूति धकाः न्यना बिज्यात।
कि उसले देख्दैन, कि उसले बुझ्दैन र भनेर आयुष्मान सुभूतिलाई सोध्नुहुन्छ।
छु धायेमाः अथे यायेमाः अथे कना बी थें च्वं।
यसो गर्नुपर्ने, यस्तो विधि केही बताउनु पर्ने जस्तो लाग्छ, तर यो समाधिमा चाहिँ त्यस्तो कुरा नै छैन रहेछ।
समाधि चाहिँ अथे जुइ मखु, अथे जुइ मखु, अथे जुइ मखु ला अचम्म
त्यस्तो नभएको कारणले गर्दाखेरि ओहो यस्तो हुनुपर्ने होइन र भनेर अचम्म मानेर चाहिँ सारिपुत्रले सोध्नुहुन्छ।
आयुष्मान सारिपुत्र धया बिज्यात।
यसको जवाफमा आयुष्मान सुभूतिले उत्तर दिनुहुन्छ,
आयुष्मान सुभूति न जानेति न सुन्त वदामि। अथे व जानाति संजानीति धकाः धया बिज्यासेने आयुष्मान सुभूति ख सी मखु ख समाधि लाभ यामेस्न व समाधि बारेमा सी मखु न जानाति न संजानीति इति आयुष्मान सारिपुत्र वदामि।
यसरी जानाति संजानाति भनेर आयुष्मान सुभूतिले ओहो हो, हामीले उसले त्यसरी थाहा पाउँदैन हो, समाधि लाभ गरेकोले मैले लाभ गरेको छु भनेर पनि थाहा हुँदैन, त्यो समाधिको बारे पनि उसलाई थाहा हुँदैन, यो मैले यस्तै नै भनेको हुँ, यो कन्फ्युज हुनु पर्दैन भनेर सारिपुत्रले चाहिँ कन्फ्युज भएको कारणले गर्दाखेरि दोहोऱ्याएर सोधेको भयो।
अथे धयागु खः। कन्फ्युज जुनि हानं दोहोऱ्याना बिज्यात। आयुष्मान सुभूति चाहिँ ख थथे धयागु खः व बोधिसत्वले अथे व समाधि बारेमा सी मखु बांलाक थुइ सी मखु इति आयुष्मान सारिपुत्र वदामि।
तर सुभूतिले चाहिँ यो मैले यस्तै नै भनेको हुँ भनेर त्यस्तो चाहिँ क्लियरिफाई गरिदिन्छ। बोधिसत्वहरूले यसको बारेमा थाहा नपाएको हुनसक्छ, राम्रोसँग थाहा नपाएको हुनसक्छ, त्यसकारण मैले यो कुरा यो अहम मैले यसरी नै भनेको हुँ भनेर भन्नुहुन्छ।
अथे धयागु खः वदामि धाःगु भन्ते धयागु जवाफ बिज्यात।
तत्कस्य हेतु, त्यो किन त भन्दा न सुभूते सुबुद्धय न संजानिते त्यो किन त भन्दा अविद्यमानत्वेन, जुन कुरा छँदै छैन, जुन कुरा आलम्बन गर्ने नै छैन भने, छुने कुरा, समाउने कुरा, देख्ने कुरा नै छैन भने न सञ्जानेते
तत्कस्य हेतु अथे छाय् धाःसा न सुभूते सुभूतये न संजानीते छाय् धाःसा अविद्यमानत्वेन गु चिज दये मरु, गु चिज आलम्बन याये मरु, थीगु चिज मरु, खंके धइगु मरुसा सञ्जानीते अविद्यमानत्वेन तस्य समाधिं न जानाति न सञ्जानाति।
समाधि न जानाति न ज्ञानाति। शून्यता भावना गरिसकेपछि, शून्यताको ध्यान गरेपछि त्यसमा ग्रहण गर्ने लिने भन्ने नै नभएपछि, अब लिने छुने भन्ने नै नभएपछि त्यसमा छ भनेर के देखाउने, कसरी देखाउने भनेर चाहिँ यो उत्तर दिनुहुन्छ।
शून्यता भावना यात शून्यता ध्यान यात कायेगु धइगु मरु दु धइगु मरु गथे यानाः उत दु धकाः क्यनेगु, गथे यानाः क्यनेगु धकाः जवाफ बिया धुंकाः थ्व जवाफ बिया धुंकूसेंलि अथ खलु भगवान आयुष्मान्तं सुभूतिं साधुकारं ददात।
र यसरी उत्तर दिइसकिसकेपछि चाहिँ अथ खलु भगवान आयुष्मन्तं सुभूतिं साधुकारं ददातम। यसपछि सुभूतिले यसरी व्याख्या गरिसक्नु भएपछि, समाधिको बारेमा व्याख्या गरिसकेपछि भगवान बुद्धले नै साधुकार दिनुहुन्छ।
सुभूतिं थुकथं व्याख्या याना बिज्याःगु दु। समाधिया बारे व्याख्या याना बिज्याःगु भगवान बुद्धं हे साधुकार बियाबिज्यात।
साधु साधु सुभूति, एवं एतत् एवं एतत्, यस्तै नै हो, यस्तै नै हो, तिमीले भनेको जस्तै नै त्यस्तै नै हो भनेर साधुकार दिनुहुन्छ।
साधु साधु सुभूति एवं एतत् एवं एतत् थथे खः थथे खः थथे खः धकाः साधुकार बियाबिज्यात।
तथापि नाम तथागतानु
तथापि नाम तथागतानु भावेन ते प्रतिभाति।
भावेन ते प्रतिपाति, यो तथागतकै अनुभावद्वारा तिमीले प्रतिभान अथवा चाहिँ तिमीले भन्न सकेको आहो।
तथागतया अनुभावं छन्त प्रतिभान अथवा धायेगु पति वःगु खः।
प्रतिभाति तथागताधिष्ठानेन उपदिशसि, तथागतको अधिष्ठानद्वारा नै तिमीले यो कुरा उपदेश दिन सकेका हौ भनेर तथागतले नै भन्नुहुन्छ।
प्रतिभाति तथागताधिष्ठानेन उपदिशसि। तथागतया अधिष्ठानं छन्त उपदेश बी फुगु खः धकाः भगवान बुद्धं धयाबिज्यात। एवं च अत्र बोधिसत्त्वेन महासत्त्वेन शिक्षितव्यम्।
एवं च अत्र बोधिसत्वेन महासत्वेन शिक्षितव्यम, यसरी बोधिसत्व महासत्वहरूले सिक्नु पर्दछ, अध्ययन गर्नुपर्दछ, थाहा पाउनुपर्छ, अभ्यास गर्नुपर्दछ।
बोधिसत्त्व महासत्त्वपिन्सं सीकेमाः, स्यनेमाः, अभ्यास यायेमाः, शिक्षितव्यम धाःगु सीका थुइका अभ्यास यायेमाः।
शिक्षितव्यम, यसलाई बुझेर थाहा पाएर अभ्यास गर्नुपर्छ भनेर समाधिको बारेमा यहाँ कुरा आएको भयो।
थन समाधि बारे खँ तत्कस्य हेतु छाय् यायेमाः धाःसा एवमेव शिक्षमाणा थुकथं हे शिक्षित बोधिसत्त्व महासत्त्व प्रज्ञापारमिता शिक्षिते प्रज्ञापारमिता
तत्कस्य हेतु, त्यो किन त भन्दा एवं एव शिक्षमाना, यसरी नै अभ्यास गरेर बोधिसत्व महासत्वले प्रज्ञापारमितामा शिक्षिते सिक्दछ भनेर भगवान बुद्धले बताउनु भएको।
थ्व भगवान बुद्धं धयाबिज्याःगु जुल।
र यो यति हाम्रो आजको सूत्रमा आएको विषय भयो र आजलाई यहीँ विश्राम गरौँ।
थुलि सूत्रय् वना भवतु सर्वमङ्गलम्। सिद्ध्यतु एतद् विषामृति चिन्तित साध्यतु मेतत् मनसा च भवान् तेन च सद्गति जन्तुरशेष भवतो भुवने यातु हि वास। अतीतानागत प्रत्युत्पन्नं सकल धर्मराज धरापिंस गु धर्मयासुराम जात तो धर्मयासुका न तेजीमा यति श्री जगत प्राणी अजय नमो रत्नत्रयाय।